हेलो गाइस, ल welcome to my new vlog. आज चाहिँ हामी चाहिँ घोरेपानी जाँदैछौँ।
छोरा घोरेपानी जाँदैछ घुम्न फिर्न, बेलुकी बेलुकी जाने अरे।
तपाईँको आशै हुने भयो, के गर्ने? ओ बजै म गएँ। ल ल गइदिएकै ल, भाइ तल आइरहेको छ, अब घुम्न चल्दिएको। ल गाइस, ल बाइक पनि यही हो। ल मैले यहाँ निकालिसकेको छु बाहिरबाट, अब जानको लागि रेडी भइसक्यो। अब तल चाहिँ बाइक। ल गाइजहरू, ल हामी चाहिँ हिँडिसकेको छौँ फाइनल्ली। ल हाम्रो घोरेपानीको यात्रा सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी यहाँ 2000को तेल हालेर हामी बेनीबाट हिँडेको छौँ। भर्खर कति बज्यो भन्दा 11 बजेर 54 मिनट गयो। हेरौँ कति बेला पुगिन्छ, बाटो पनि त्यति साह्रो थाहा छैन। गाडी आइरहेको छ, गाडी। घोरेपानीमा त्यति साह्रो राम्रो पुल त पुगेको छैन हामी सुने। साह्रो गाडी आएको छ। जलेश्वरको मन्दिर चाहिँ यहाँ हो, यता जलेश्वर मन्दिर छ। यहाँ चाहिँ दर्शन गर्न निकै मुक्तिनाथ जाने, त्यसपछि यहाँ दर्शन गर्न जाने, त्यही नै हो यहाँको विशेष भनेको। बेनी गाइस, हामीहरू यहाँ हिँडिसकेको छौँ। यहाँ अब घोरेपानीको माटो यो बाटो भनेको नेपालको बाटो हो। कस्तो गाडी यति हिमाल देखेछ कि त्यहाँ। तिमी के भन्छौ? ए हिमाल त अगाडि छ कि हिमाल? ओ म कुन ठाउँमा छु? ए हिमाल यति हो हिमाल। यो चाहिँ बाबालाई यहाँ अगाडिको चाहिँ यहाँ ठ्याक्कै यतातिरको डाँडा भयो, अनि यतापट्टि गरेर चाहिँ कहाँको हतारो भयो। यो चाहिँ बवाल हो। यो डाँडा चाहिँ म खतरा लाग्छ, सिन खतरा हो यहाँ चाहिँ। यो भ्यू चाहिँ भरे हुन्न कि यहाँ चाहिँ। तल खाली खोला छ, तल फेरि काली खोला। गाडी आयो भने दिमाग खराब, यहाँ जस्तो अरू कहीँ हुन्न क्या। ल thank गर्नु, यहाँ चाहिँ गाडी चाहिँ नआएर रहेछ, ठिकै भयो। यहाँ त यस्तो साह्रो ठाउँ छ नि यहाँ बवालमा। यो तल बग्ने चाहिँ काली खोला हो। यो चाहिँ काली खोला यहाँ मुनि चाहिँ खतरा खतरा। ए देख्न सक्नुहुन्छ काली खोला त्यसै भनेको होइन, देख्न सक्नुहुन्छ पानी नै कालो छ, त्यही भएर काली खोला भनेको। हामी चाहिँ ल अब घोडेपानी जाने मेरो म्याप हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बवाल छ म्यापहरू। यहाँ चाहिँ जोमसोम जाने यता, घोडेपानी चाहिँ यहाँ छ, त्यही नै हो। ल अब हामी चाहिँ यता राइटतिर लाग्न पर्ने हुन्छ घोडेपानीको लागि। ल घोडेपानीको यात्रा सुरु हो। ल सफल रहोस्, राम्रो रहोस् घोडेपानीको बाटो। ल त्यही नै छ अब हाम्रो कामना। हामी चाहिँ घोडेपानीको लागि हिँड्ने। ल हिप हिप हुर्रे भन्न छिटो, हिप हिप। ल घोडेपानीतिर लाग्यो। ल जान्छ र जान्न क्या यार, जाने के नि र यार, चल महाकाल। साला कति छुट्टिन छुट्टिन त अनि यहाँ राम्रो बाटो खोज्न लाने काम छैन। उकालो चाहिँ डेन्जर उकालो रहेछ। ल बाटो चाहिँ एक गियरमा हिँड्न पर्ने अवस्था यार।
यो चाहिँ हाम्रो गाइड है, यो जीवन चाहिँ हाम्रो पछि बसेको चाहिँ। यत्तिको बाटो चाहिँ हुनुपर्छ। गाह्रै छ नि कहाँ बाटो, यहाँसम्म चाहिँ ठिकै छ भन्नुपर्छ। कति बजी उकालो लाग्यो थियो यार। ल हामी चाहिँ यहाँ घोरेपानी लाग्नु लाग्यो। यहाँ चाहिँ तल पनि देखाएको छ, माथि पनि देखाएको छ अरे। हेरौँ अब यसले तल माथि भन्छ अरे। अब दुइटैबाट अरे।
दुईटै बाटो हो क्या।
ल गइदिनु त।
जानु
कि डेन्जरवाला रास्ता है त्यहाँ त।
उकालो
आयो ल। डेन्जरवाला रास्ता। सोलिङ गरेर हेऱ्यौँ मस्त गर्नलाई त। गाडी त फस्छ यहाँ त। अड्डे जीवन। के माया सालिन्सर रोक्यो क्या कहाँ
तिमी राइडर पनि के गर्छ गर्छ भनेको
सालिन्सर झरै त्यहाँ सालिन्सर हेर, सालिन्सर त्यहीँ छ कि छैन? एकदमै डेन्जर ठोक्यो नि। ओ कन्फ्युज भयो क्या त्यहाँ। आँखा सोलिङ चाहिँ डेन्जर हाने खाने। ओइ जीवन
एउटा गाडी यहीँ हो कि है।
यसको खोल यहाँ ढाड दुखिसक्यो यहाँ। ल गाइस, ल हामी चाहिँ होइन, ल हामी आफै रोक्दैनौँ, यो बाइक जहाँ गएर रोकिन्छ त्यहीँ एकछिन रेस्ट गर्छौँ है हामी चाहिँ। ल त्यही नै हो। ल
बाइक चाहिँ स्टार्ट गर्दैन भाइ।
रेस्ट चाहिँ दिँदैन, स्टार्टमै रेस्ट चाहिँ दिँदैन है म माकुरी। ए ए पट्टु ठाउँमा रोक्ने हो क्या घुचट्टामा। ए त्यहाँ त हुन्न यार। ए जान्छ जान्छ है, जान्छ जान्छ घुचट्टु। ल गाइस हाम्रो यहीँ नै रोक्यो, के गर्ने अब? यस्तो नि के रोक्ने हो र?
उता झन् ढुस्स उकालो गर्दैन त
हैट, ए भो भाइ भो कि ठाउँै छैन अलि, यसो भ्यू त हेरौँ न कता।
बसौँ कि छैन के मैले भन्दा अलिक पर गएपछि फेरि उता उकालो जान छ फेरि।
ल गाइस अब के गर्ने, कथाले हिमाग्यो, बाइक हान्न जान सकेन, त्यही नै हो। ल यो भाइ नि यहाँ यस्तो झकास भएर बस्छ, यो चाहिँ ह्यान्डसम छ केटा चाहिँ।
उता उता
मेरो पहिरन देख्न सक्नुहुन्छ, मेरो हालत यस्तो छ।
आफूले आफ्नो परिचय आफूले आफ्नो बेइज्जत तेरो साला दोबारा भिडियो।
के भइरहेछ किन?
हजुर म एकदम सेन्टी छु किनकि मेरो नयाँ ज्याकेट हरायो, कसैले भेट्टाइदिए भनिदिँदैछ।
यहाँ खेबाङदेखि यता घाँसा
बेइज्जत साला बेइज्जती
खेबाङको कोही केटीहरूले भेटायो भने चाहिँ ल सम्पर्क गरिदिनु होला, बिचरा रोन मात्र सकेको छैन यहाँ।
तेरो।
ल गाइस हामी चाहिँ घोरेपानी होइन, अब जागिर खोज्नतिर लाग्यो हामी चाहिँ। अब
कुन जाने बाटो आइने।
जागिर खोज्न लाग्यो। ल यहाँ घोरेपानी होइन, अब हामी चाहिँ जागिर खोज्न लाग्यो। अब भेटिन्छ कि भेटिन्न यार, दिमाग खराब गर्छ यसले नि यार। अब कहाँ खोज्ने त्यसको जागिर फेरि, नयाँ जागिर हेरेका फेरि औडा कहाँसम्म जाने फेरि अब? यही नजिकै नै भए त हुन्थ्यो नि यार। ल त्यही नै गाइज, ल अब खिबाङसम्म आइयो, यहाँ तलसम्म आइयो जाकेट खोज्नलाई। के गर्ने, जाकेटै भेट्दैन, अब के गर्ने त यार। अब जाकेट भेट्दैन, जाकेट भेट्दैन। कसैले भेट्यो भने यहाँ भनिदिनु होला। यहाँ भाइले निकै खोजेको छ जाकेट। ल शिखमा, ल हामी चाहिँ ल शिखमा भर्खर चाहिँ के गर्ने अब घरि घरि जागे हरान्छ, घरि टोपी खस्छ। अगा थाहा छ क्या, योबाट ट्र्याक पनि जान सकिन्छ यहाँबाट घोरेपानी जाने। ल घोरेपानी झै आए जस्तो हुन लागिसक्यो है। भर्खर चाहिँ बल्ल बाटोमा अलिअलि रमाइलो भइरहेछ। बाटो चाहिँ ठिकै ठिकै छ, त्यस्तो साह्रो अप्ठ्यारो पनि छैन। ल यो चाहिँ पहिला आइसकेको, म चाहिँ ए यो चाहिँ मेरो गाइड गर्ने मान्छे आज यसले। धन्न त्यो एक वर्षसम्म नि बाटो नगराउने भन्ने गुनासो भयो हाम्रो यहाँ गाइड गर्ने मान्छेको। यो चाहिँ ल बाटो चाहिँ छिटो गराइदिनु पऱ्यो। त्यो चाहिँ हुन त यो भिडियो कोही थिम पुग्ने नै होइन, केही होइन, होइन जीवन, हामी पनि भन्ने मात्रै हो। त्यही नै अब यसो हेरेपछि अब यतिको ध्यान चाहिँ जान पऱ्यो। अब यी कसैले हेर्नुभयो भने ल गाइस हामीहरू चाहिँ ल यहाँ घोरेपानी जाने बाटोमा एउटा यस्तो राम्रो चौर देखियो होइन, त्यहाँ एकछिन यसो चौरमा बस्नु त भनेर हामी चाहिँ आएको छौँ। त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ हिमाल, हिमाल त होइन, त्यहाँ हिउँ चाहिँ छ है। त्यहाँ कुन ठाउँ हो अब त्यस्तो साह्रो थाहा छैन हामीलाई नि। यहाँ चाहिँ सल्लाहहरू रहेछ यो माथि माथि वनहरूमा चाहिँ। अब यहाँ चाहिँ एकछिन बसेर अब गुराँस नै छुएको छैन यार। यहाँ कता अलि माथि आइएको छ यहाँ चाहिँ। अब यहाँ एकछिन बसिदिउँ न। यहाँ के छ, के छ जीवन, के छ?
सिम्पल हजुर, एकदम ठिक छ सर।
हामी चाहिँ अब डेटिङ सेटिङ बस्नु त्यस्तै हो होइन केटा हो। अब यहाँ अलिअलि लिएको छ, त्यो खाने अनि फेरि जाने हो। अझै लाग्यो लास्ट त अझ आधी घन्टा समथिङ त्यस्तै, त्यही नै हो। गाइस जति छिटो खायो त्यति आफूलाई फाइदा है। ल यस्तो खानुलाई चाहिँ भिडियो बनाउने यताउति चाहिँ लाग्नुहुन्न, यस्तोले भिडियो टाइम पास गर्नु होइन क्या, जति सक्दो खानुपर्छ। नआँट्छ चाहिँ भोक लाग्छ झन्। यस्तो बेला यस्तो गर्नुपर्छ क्या भिडियो खाने बेला चाहिँ, अरूले यस्तै गरेको राम्रो, आफूले चाहिँ गुवाम गुवाम खाने हो। ए ल यो फुल टिपेको थिएँ मैले यहाँ चाहिँ, यस्तो मिठो छ कि यसको बास्ना। ल तपाईँहरू कोहीले यसको बास्ना सुँघ्नु भयो भने मलाई भन्नु होला। ए ड्याम छ कि यसको बास्ना तर यार। ल त ल न ल सुँघ्न। ओ साँच्चै के?
गाडी यहीँ हुँदै कता कतै लाने माथि हुँदै
हँ? ओहो भाइ बाटो देखो आगे। फाइनली गाइस ल देख्न सक्नुहुन्छ हामी चाहिँ घोरेपानी आइसकेको छौँ। यहाँ एकदम राम्रो भ्यू देखिएको छ, यहाँ त्यस्तो गुराँसहरू फुलिरहेको छ। हामी चाहिँ अब जाँदैछौँ, अब केही समयमा हामी पुग्नेछौँ वहाँ। बाटो चाहिँ अलिअलि उयो छ है, हिलो र छ, अझै पानी नआइदियो हुन्थ्यो यार फर्किने बेला नि यार। फर्किनलाई पानी पऱ्यो भने त औडा पाप पाइन्छ तर यार। गुराँसहरू चाहिँ झपकमक्कै फुलेको छ है। ल केही भन्नु छैन, गुराँस चाहिँ ल ठिकै छ। बाटो चाहिँ त्यही नै हो, अलि चिप्लिने ठाउँ छ धेरै जसो, दुई तिन ठाउँ चाहिँ चिप्लिने छ, अझ माथि जानै छ। अझ गुराँसको बुट्टाहरू यस्तो मजाको ठुलो ठुलो छ। बाइकमा भन्दा नि ट्रेकिङ आउन ठिक हुन्छ है, तर घोरेपानीसम्म चाहिँ अब साथीहरू भएसम्म चाहिँ ट्रेकिङ आएको राम्रो हुनेछ है त। ल गाइड त्यही नै हो। ल गुराँस चाहिँ फुलेकै छ है। अब अरू कुन कुन कलरको फुल्छ, ट्रेकिङ आउनेको मान्छेहरू पनि कमी चाहिँ छैन। ल फाइनली गाइस हामी चाहिँ ल घोरेपानी आइसकेको अवस्था छ है। ल ओहो के मन्त्र पढ्नु लाग्यो र। ल घोरेपानी आइसकेको अवस्था छ। ल धेरै समयपछि डेन्जर। ओ फाइनली गाइस ल घोरेपानी आइयो। ल ल ल ल ल ल हामी चाहिँ ल एकदम राम्रोसित सकुशल हामी घोरेपानी आइसकेको अवस्था छ। तपाईँ सबैलाई जानकारी गराउँछु।
गाडी बाइक हिँडेको थाहा भएको।
कति फाइनली गाइस ल हामी चाहिँ घोरेपानी आइसकेका छौँ।
अब हिँड्दै
भाइ र म यता आइज न। ल भाइ र म चाहिँ घोरेपानी आइसकेका छौँ। घोरेपानीको भ्यू हेर्न सक्नुहुन्छ। ल यता पछाडिको चाहिँ घोरेपानी हो यो चाहिँ। ल घोरेपानी आइसकेको अवस्था।
मान्छे थाहा।
यति बेला चाहिँ यस्तो यस्तो बवाल देखियो ल। यहाँ चाहिँ भ्यू चाहिँ गुराँसहरू चाहिँ छ है ल, झपमक्कै।
ल गाइजहरू, के छ के छ के छ? म चाहिँ अहिले चाहिँ घरि छु है।
ल यहाँ चाहिँ यस्तो राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ल घुम्न आइपुगेको छु भर्खर।
गुराँसहरू चाहिँ यहीँ छ ल, यस्तो राम्रो राम्रो छ है ल। आज दिन पनि राम्रो छ, चिसो चिसो भइरहेछ है ल, अति चिसो छ तर हामी चाहिँ बाइकमा आएको यही नै हो गाइजहरू ल।
केटाहरू छ ल।